Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामीले जीवनमा कुनै न कुनै समय श्वास प्रश्वास सम्बन्धी समस्या भोगेकै हुन्छौँ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको सङ्ख्या निकै बढिरहेको छ र यो समस्या विकराल बन्दै गएको छ। काठमाडौँ मात्र होइन, सातवटै प्रदेशमा श्वास प्रश्वास सम्बन्धी बिरामीका अवस्थाहरू, उनीहरूको सङ्ख्या, उनीहरूको परिस्थिति हेर्दाखेरि यसले निकट भविष्यमै नेपालमा विकराल परिस्थिति ननिम्त्याउला भन्न सकिँदैन। अब श्वास प्रश्वास सम्बन्धी यो समस्या नहोस् भन्नको निम्ति गभर्मेन्टले के के काम गरिएको छ भन्ने अर्को चासोको विषय त होला, तर नेपालमा श्वास प्रश्वास सम्बन्धीको अहिलेको अवस्था र भोलि गर्नुपर्ने कामहरूका सम्बन्धमा विदेशमै बसेर पनि थुप्रै हाम्रा नेपालीहरूले त्यस सम्बन्धी अध्ययन अनुसन्धानहरू गरिरहनु भएको छ। विदेशमा पनि र नेपालमा पनि, केवल नेपालको मात्र होइन, संसारमै श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको सङ्ख्या बढ्न थालेपछि विश्व स्वास्थ्य सङ्गठनले पनि यसमा चासो राखेको छ। मूलतः नेपालको परिस्थितिको बारेमा बेलायत लगायत थुप्रै मुलुकमा करिब 2 दशकदेखि अध्ययन अनुसन्धान गरिरहनुभएका एकजना नेपाली वैज्ञानिक डाक्टर ओम कुर्मी नेपाल आउनुभएको छ र नेपाल आएको मौकामा उहाँलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद बोलाउनु भएकोमा।
अब यो त्यसै पनि हामीलाई गर्व लाग्ने कुरा हो कि नेपाल बिग्रिसक्यो, नेपालमा केही पनि हुँदैन, नेपालका मान्छेहरू बेरोजगार छन्, अध्ययन अनुसन्धान केही पनि छैन, अब बर्बाद भयो भन्नेहरूको सङ्ख्या दिन प्रतिदिन हाम्रो नेपालमा बढिरहेको छ। अब तपाईँ नेपालमा भएकै बखत देखिरहनु भएको छ, काठमाडौँमा कस्तो ठुलो आन्दोलन भयो, आगजनी भयो, मान्छेहरू जलेर मर्नुपर्ने परिस्थिति भयो, ढुङ्गा मुढा भयो, अब उत्पादन छैन होइन, मान्छेहरू बेरोजगार भए, अब यो परिस्थिति धेरैको मानसिकता बनेको छ। तर तपाईँहरू जस्ता केही क्रियाशील व्यक्तित्वहरू जो नेपाली नै हो, नेपालमा पनि काम गरिरहनु भएको छ, विदेशमा पनि गर्नुभएको छ।
हजुर
अझ मैले भर्खरै भने जस्तो श्वास प्रश्वास सम्बन्धी यो समस्या नेपालको विषयमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै जसरी तपाईँ अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, यसको प्रत्यक्ष फाइदा त हामी नेपालीहरूलाई र संसारका प्रत्येक नागरिकलाई हुन्छ। यो एउटा खुसीको कुरो। अब सबैभन्दा पहिला जान्न खोजौँ, तपाईँ त विदेशमै व्यस्त, अब यो बेलायतको कभेन्ट्री विश्वविद्यालयमा तपाईँ प्राध्यापनमा व्यस्त हुनुहुन्छ, त्यहाँको तपाईँ वैज्ञानिक, अब अक्सफोर्ड युनिभर्सिटीमा पनि तपाईँले लामो समय अध्ययन अनुसन्धान गर्नुभयो होइन। अब अहिले चाहिँ तपाईँ नेपालमा खास के काम ल्याउनु भयो?
नेपालमा हामीले एउटा स्टडी गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, अनुसन्धान। त्यो बच्चाहरू 5 वर्षदेखि 14 वर्षका बच्चाहरू र तिनीहरूको आमा बाउलाई हामीले 2022 सालदेखि 2024 सालसम्म रिक्रुट गऱ्यौँ, अध्ययन गऱ्यौँ र त्यसमा उहाँहरूको विभिन्न समस्याहरूको कारण के हो त जान्न खोज्यौँ हामी। र त्यसलाई नै अब हामी अर्को 20 वर्षसम्म ती व्यक्तिहरूलाई फलो गर्ने, हैन, 20 वर्षसम्म फलो गर्ने। यो चाहिँ नेपालको पहिलो स्टडी हो, साउथ एसियाकै सबभन्दा ठुलो स्टडीमा पर्छ। यस्ता अध्ययनहरू एउटा परिवारलाई युनिट मानेर नै, किन कतिपय कुराहरू श्वास प्रश्वास अथवा अरू रोगहरू पनि बाउआमाको कारणले पनि अथवा वंशानुगत पनि हुन सक्छन्, इन्भाइरोमेन्ट कन्डिसनले पनि हुनसक्छ, आफ्नो जीवनशैली लाइफस्टाइल फ्याक्टरहरूले पनि हुनसक्छ। त्यसको कस्तो छ त, रोग लाग्नुभन्दा अगाडि नै उनीहरूलाई चाहिँ रिक्रुट गरेर रोग के कारणले हुन्छ र त्यसलाई कसरी हामी चाहिँ रोकथाम गर्न सक्छौँ, प्रिभेन्सन गर्न सक्छौँ, जानकारी दिन सक्छौँ। र त्यस्तै सरकारहरूलाई पनि हामीले सरकारसँग मिलेर उहाँहरूको जुन नीतिहरू बन्छ, पोलिसीहरू बन्छ, त्यसमा हामी केही सहयोग गर्न सक्छौँ कि यो तथ्याङ्कले गर्दाखेरि। त्यसको लागि म चाहिँ यो डिसिमिनेसनको लागि हाम्रो त्यो काम पहिलो 2.5 वर्ष गरेर हामी काम सिद्धियो। 17,000 चाहिँ हामीले रिक्रुट गऱ्यौँ दुईवटा ठाउँमा, लुम्बिनी सांस्कृतिक नगरपालिका र मायादेवी गाउँपालिका प्लस वालिङ नगरपालिकामा हामीले चाहिँ अध्ययन गऱ्यौँ र त्यसको डिसिमिनेसन, त्यो फाइन्डिङ जुन थियो अलिकति हामीले यहाँ काठमाडौँमा चाहिँ गरेका थियौँ, त्यसको लागि म आएको। र अर्को हामी अब दोस्रो चरणको पहिलो 2022देखि 24सम्म हामीले गऱ्यौँ। दोस्रो चरणको अब केही हप्तामा हामी सुरु गर्न लागिरहेछौँ। त्यसको लागि ट्रेनिङ एकदमै आवश्यकता हुन्छ, किनभने जुन रिसर्च को डेटा कलेक्सन गर्छन् मान्छेहरू, उहाँहरूलाई चाहिँ ट्रेनिङ चाहिँ अब नभइकन डेटा क्वालिटीमा राम्रो हुँदैन र त्यसको फाइन्डिङ पनि नराम्रो अलिकति आउँदाखेरि त्यति भरपर्दो नहुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले लगभग 12 दिनसम्म पुरै ट्रेनिङ गरायौँ। त्यही व्यक्तिहरूमा फेरि हामीले चाहिँ रिपिट गर्नको लागि त्यसको लागि म आएको अहिले।
एकदम राम्रो। अब के पाउनुभयो त नेपालमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरूको अवस्था कस्तो रहेछ?
नेपालमा हजुरलाई अब कतिको श्वास प्रश्वासको धेरै विकराल छ अरूको देशको तुलना गर्नुभयो भने। हुन त प्रायःजसो धेरैजसो रोगहरू अलिकति अब मेडिसिनले हुनसक्छ होइन, औषधिहरूले गर्दाखेरि त्यसको विकासले गर्दाखेरि कमी भएको देखिन्छ। जनसङ्ख्या बढ्दै जाँदाखेरि त नम्बर चाहिँ बढ्न, तर त्यसको रेट जुन हुन्छ प्रत्येक 100 जना त्यो कमी। तर श्वास प्रश्वास यस्तो एउटा समस्या हो जुन चाहिँ 2010देखि 2021सम्मको तथ्याङ्क हेर्नुभयो भने यो बढिरहेको छ। यो अरू रोगभन्दा विश्वभरि नै यो बढिरहेको छ। तर साउथ एसियामा यो तेस्रो चौथो नम्बरमा छन्, धेरै कन्ट्री अनुसार स्पेसिफिक छन् होइन, तर नेपालमा पहिलो नम्बर छ। नेपालमा किन पहिलो नम्बर छ भन्दाखेरि हामीलाई अझै पनि
नेपालमा जति पनि मानिसहरू बिरामी हुन्छन् अथवा अस्वस्थ हुन्छन्, जे समस्या भोग्छन्, त्यो मध्ये श्वास प्रश्वास सम्बन्धी सबभन्दा पहिलो हो।
र यो चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले 2019 सालमा पब्लिस गरेको तथ्याङ्कबाट पनि र WHO के अरे सरी WHO पनि छन् र त्यस्तै ग्लोबल बर्डन अफ GBD भन्छ, ग्लोबल बर्डन अफ डिजिज, यो सबै 204वटा देशको चाहिँ अध्ययन गरिरहेको हुन्छ। त्यहाँको डेटाहरूलाई उसले पब्लिस गरिरहेको हुन्छ युएसबाट। त्यसको रिपोर्टले नेपालमा 1 नम्बरमा छ भन्ने देखाउँछ। र यो
अब नेपालको प्राय चाहिँ अब कुन भेगमा बढी छ त? अब हामी कहाँ त 7वटा प्रोभिन्स छ।
हजुर
अब काठमाडौँको अवस्था छुट्टै होला। काठमाडौँमा बस्ने नेपालीहरूले भोग्नुपर्ने श्वास प्रश्वास सम्बन्धी समस्या र डोटी जुम्ला ताप्लेजुङको त फरक पर्ला। यो प्रोभिन्स वाइज अथवा भेग वाइज के छ स्थिति?
धेरै राम्रो कुरा गर्नु। श्वास प्रश्वास सबै ठाउँमा हजुरले भन्ने जस्तै छ, त्यो एक सबै ठाउँमा एक नासको छैन। यसको जुन प्रतिशत छ अब प्रत्येक प्रदेशमा, हुन त प्रदेशको पनि अब प्रत्येक सहरमा फरक हुनसक्छ होइन, तर यसो प्रदेश अनुसार हेर्दाखेरि यो नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा 6%, 100 जनामा 6 जनालाई श्वास यो सिओपिडी भन्ने रोग लागेको छ। म चाहिँ यहाँ सिओपिडीको मात्रै अहिले कुरा गर्दाखेरि त्यसमा अब श्वास प्रश्वास गर्दाखेरि दम पनि आउन सक्छ होइन, टिबी पनि आउन सक्छ, कोभिडले हुँदाखेरि धेरै समस्याहरू सास लिने त्यो पनि आउन सक्छ। तर म सिओपिडी एउटा रोगको म त्यहाँ कुरा गर्दाखेरि गण्डकी प्रदेशमा 6.6% छ भने तपाईँ यता कर्णालीतिर जानुभयो भने त्यहाँ चाहिँ त 4 जनामा 1 जनालाई श्वास प्रश्वास यो सिओपिडी रोग देखिएको थियो उहाँको।
ए
अब बागमती प्रदेशमा जाँदाखेरि प्रत्येक 100 जनामा लगभग 9.5-10 जनालाई देखिएको थियो, 9-10%।
बागमतीमा 9-10%,
अब उता के अरे मधेस प्रदेशमा लगभग 11-11.5% त्यसो भनेपछि अब फरक छ।
सबैभन्दा बढी हाम्रो कर्णाली र मधेसमा देखियो, त्यसपछि बागमती।
हजुर,
अलिकति सुधार भनेको गण्डकीमा रहेछ तपाईँले दिएको आँकडा अनुसार।
त्यहाँ चाहिँ अलिकति कम छ।
यो मेन कज के रहेछ त? किन चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या बढिरहेछ त हामी कहाँ?
अब श्वास प्रश्वास समस्या यो यसको कसरी हुन्छ यो बुझ्नुपर्ने हुन्छ। अब बच्चाहरू जन्मिनुभन्दा अगाडिदेखि नै यसको श्वास प्रश्वासको समस्या चाहिँ त्यति बेला चाहिँ आउन सक्छ। गर्भ अवस्था रहनुभन्दा अगाडि नै बुवा आमा जुन हुनुहुन्छ उहाँहरूको स्वास्थ्यले पनि केही असर पर्छ। उहाँहरू त्यो हेरिडिटरी मात्रै नभएर उहाँको कुन वातावरणमा हुनुहुन्छ, अब हाम्रो धेरै ठाउँमा कति खानपिनको हुनसक्छ, गरिबीले गर्दाखेरि राम्रो स्वास्थ्यकर खाना पाउनु हुँदैन, उहाँहरूको पुर्खाले एउटा त्यो हुनसक्छ।
हेरिडिटी,
र उहाँहरूको आफ्नो बानी व्यवहार पनि जस्तै चुरोट खानुहुन्छ त्यस्तो छ भने त्यसले पनि अलिकति जीवनशैली पनि
हाम्रो जीवनशैली कस्तो छ? जस्तो अब कर्णालीमा अथवा सुदूरपश्चिममा कुनै ठाउँमा भयौँ भने अहिले पनि ती ठाउँमा बत्ती पुगेको छैन।
हो। हजुर
मान्छेहरूले खाना पकाउने, जाडोमा आगो ताप्ने भनेको त्यही दाउरा बालेर हो।
हो, एकदमै राम्रो कुरा ल्याउनु भयो। दाउराले गर्दा कर्णाली प्रदेश एउटा एकदमै प्रमुख कारणमध्ये पर्छ यो। जस्तै क्लाइमेट चेन्ज हामी भन्छौँ, क्लाइमेट चेन्जमा एयर पल्युसन जुन भन्छ, प्रदूषण, वायु प्रदूषण एउटा प्रमुख कारण हो। यो अब खाना पकाउने एउटा हुनसक्छ, इन्धन अब यहाँ हामी काठमाडौँमा जस्तै गाडी हामी कस्तो इन्धन प्रयोग गर्छौँ, इन्जिन कस्तो छ त्यो चाहिँ त्यसबाट आउन सक्छ। इँटा भट्टा पनि आउन सक्छ, सिमेन्ट कल कारखानामा हुनसक्छ, कोही चाहिँ अब यो पिठो मिलहरूमा हुन्छ त्यहाँ पनि आउन सक्छ। त्यो एयर पल्युसन त्यस्तो हुन्छ, आगो डढेलो लाग्ने धेरै धुलो धुवाँ चाहिँ एउटा कारण त्यसमा हुनसक्छ।
जो धुलो धुवाँ,
र कस्तो किसिमको धुलो भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब जुन धुवाँ आउँछ, जस्तै गाउँघरमा जुन बाल्छन् खाना बनाउने अथवा जाडोमा चाहिँ आगो ताप्ने गरिन्छ, गुइठा होस्, त्यसमा हामीले एउटा अध्ययन गरेका थियौँ।
चाहे दाउरा होस् चाहे गुइठा होस्।
नेपालको मात्रै नभएर अफ्रिकामा पनि विभिन्न किसिमको इन्धन, अब जस्तै दाउरा बाल्नु भने सबै दाउराबाट एउटै आउँदैन, त्यही किसिमको हुँदैन। त्यसमा दाउराको प्रकार पनि छ, हार्डवुड भन्छ, कडा खालको, अर्को सफ्टहरू पनि होला, त्यसमा पनि फरक फरक आउँछ। तर हामीले एउटा के जस्ट छोटकरीमा टाइम हामीसँग ऊ भएको हुनाले जुन गुइठाहरू छन्, गुइठामा इन्डोटक्सिन एक किसिमको ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ, त्यसले प्रड्युस गर्छ इन्डोटक्सिन, एकदम धेरै देखिएको थियो त्यसमा। त्यसपछि दाउराहरूमा देखिएको थियो र हामीले त्यसलाई यहाँबाट त्यो लगेर स्याम्पल लगेर यो टेस्ट गर्दाखेरि जस्तै श्वास प्रश्वास जुन भित्री सर्फेस हुन्छ, भित्र नलीको सर्फेस हुन्छ, त्यसमा चाहिँ धेरै असर यो गुइठाहरू बाल्नेहरूको त्यो चाहिँ हामी ल्याबमा गर्दाखेरि आर्टिफिसियल त्यो रेस्पिरेटरी ट्र्याक्ट लाइनिङ फ्लु ऊ भन्छौँ, त्यसमा गर्दाखेरि धेरै समस्या देखिन्छ।
अब अहिले त यो गुइठा बाल्ने दाउरा बाल्ने प्रचलन अलिक कम हुँदै आएको छ।
हजुर
गाउँ गाउँमा हाम्रो स्थानीय सरकारले पनि अब खाना पकाउनुको निम्ति बिजुलीको प्रयोग गर्ने यस्ता अन्य उपायहरू गरिसक्यो।
हजुर
अब श्वास प्रश्वास सम्बन्धी अर्को विकराल समस्या देखिने भनेको यो त वायु प्रदूषण होला, एयर पल्युसन।
हजुर
बागमतीको अघि नै यहाँले आँकडा प्रस्तुत गरिरहँदा म त्यो सम्झिरहेको थिएँ।
हजुर
हामी कहिलेकाहीँ यसो देख्छौँ सुन्छौँ तथ्याङ्कहरू, संसारमै काठमाडौँ आज सबैभन्दा प्रदूषित एक नम्बरमा भन्छौँ होइन।
हजुर।
यो पल्युसनको चाहिँ कतिको रोल छ?
पल्युसनको धेरै रोल छ। पल्युसनले गर्दाखेरि अहिले लगभग 1 करोड व्यक्तिको, अब कुन रिपोर्ट हजुरले मान्नुहुन्छ, WHO एउटा हुनसक्छ, जीबीडीको एउटा हुनसक्छ, लगभग 8 देखि 9, 8 to 9 million भनेपछि लगभग भनौँ न 1 करोड, लगभग 1 करोड विश्वभरिमा मान्छे प्रदूषणको कारणले मरिरहेको छन् पर इयर एक वर्षमा।
1 करोड पर इयर, यो त सुन्दै कस्तो टेरिबल। प्रत्येक वर्ष संसारमा प्रदूषणका कारणले मात्रै, अझ त वायु प्रदूषण भनौँ, वायु प्रदूषणका कारणले मात्रै 1 करोड मान्छेले ज्यान गुमाउँछ।
हजुर, वायु प्रदूषण संसारभरिमा लगभग 1 करोड हुन्छन्। जिबिडीको त्यो अस्ति एउटा हाम्रो यहीँ कार्यक्रम भएको थियो, त्यसमा लेटेस्ट रिपोर्ट अहिले आएछ, त्यसमा लगभग 8देखि 800 to 900 thousand चाहिँ त्यसमा मान्छेहरू उसमा चाहिँ मरेको देखाएको छ। एकदम नेपालमा पनि एकदम धेरै छ।
नेपालमा के देखिन्छ त? विश्वमा 1 करोड
र एउटा कुरा के बुझ्नुपर्छ भने हामी यो वायु प्रदूषण जुन छ देशअनुसार अथवा देशमै भित्रै धेरै ठाउँमा फरक हुनसक्छ होइन। नेपालमा चाहिँ अब धेरै तथ्याङ्कहरू हामीसँग आफ्नै तथ्याङ्क छैन, हामीले चाहिँ बाहिरबाट जुन यति प्रदूषण भयो यति मान्छे मर्छन् भनेर हामी इस्टिमेट गर्ने हो, मोडलिङ गरेर निकाल्ने हो। हाम्रो चाहिँ आफ्नै धेरै रिसर्च, धेरै अध्ययन त छन् तर एकदम छोटो समयमा लामो अध्ययन छैन।
अध्ययन छैन,
यहाँ पनि
भए पनि टोटल पपुलेसनको भएन, कुनै एउटा स्पेसिफिक एरियाको गर्ने भयो।
टोटल स्पेसिफिक एरिया भयो, तर त्यो पनि अब कतिपय ठाउँमा प्रदूषण नापेको हुँदैन। अब वर्षभरि छ भने वर्षभरिमा कुनै महिना बिग्रेपछि त्यो मेसिन बनाउनलाई अर्को 1-1.5 महिना 2 महिना लाग्छ भने त्यसरी राम्रो चाहिँ तथ्याङ्क आउँदैन। बाहिरको धेरैजसो युज गर्छन्, तर अहिले कतिपय ठाउँहरूमा चाहिँ हामी यो तथ्याङ्क चाहिँ प्रदूषणको लिने गरिन्छ। र हजुरलाई यो एउटा तथ्याङ्क जिबिडीले नै फेरि त्यही तथ्याङ्क दिएको हो। 2019 सालमा उनीहरूले अध्ययन गर्दाखेरि विश्वभरिमा यदि प्रदूषण नहुने हो भने 19मा जन्मिएको 2019 सालमा कुनै बच्चा जन्मिन्छ भने प्रदूषणको कारण यदि WHO मापदण्ड यदि भइदियो भने उसले स्वत 20 महिना जति लाइफ उसको बढ्छ। तर त्यो नेपालमा हेर्दाखेरि लगभग यदि वायु प्रदूषण हामीले WHO मापदण्ड पुरा गर्न सक्यौँ भने लगभग 4.5 देखि 5 वर्ष चाहिँ हाम्रो आयु त्यत्तिकै बढ्छ सबै नेपालीको।
अब अहिले नेपालीहरूले गम्भीर एउटा सबैको कमन प्रब्लम के देखिन्छ भने यो कोभिड पछि जब नेपालमा कोभिड भयो त्यसपछि डेङ्गु लगायत थुप्रै समस्याहरूबाट मान्छेहरू सङ्क्रमित हुने त्यो समस्या भोगिरहेका छन्।
हजुर हजुर
अब अहिले पनि तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको साथीभाइसँग पनि भेटघाट हुन्छ, उनीहरू कुनै न कुनै समस्याबाट ग्रसित छन् र त्यो निको हुँदैन।
हजुर हजुर
सामान्य रुगाखोकी पहिला मान्छेलाई यसो तातो पानी खाएर 2 दिनमा ठिक हुन्थ्यो, बिस्तारै औषधि खानुपर्ने भयो, अब औषधि खाएर पनि ठिक हुन्न।
हजुर हजुर
यो कम्तीमा 1-1.5 महिना लाग्छ, उसलाई सुक्खा खोकी लागेको हुन्छ, उसलाई घाँटी खसखस गरिरहेको हुन्छ।
हजुर
हो, यो प्रकारको समस्याहरू तपाईँले अहिले आम मानिसमा पाइरहनु भएको होला, नेपालमै पनि, अझ सहरी क्षेत्रमा यो किन भइरहेछ?
हजुर हजुर। यो चाहिँ धेरै ठाउँ यसका धेरै कारण हुन सक्छन्। यो कोभिड लागिसकेपछि एउटा हामी जुन भन्छौँ लङ कोभिड होइन, कोभिड लागिसकेपछि त्यसमा देखिने समस्याहरू कतिपय मानिसहरू हामी अध्ययन गर्दाखेरि श्वास प्रश्वास एकदम लिने, श्वास हुने होइन, निको नहुने रोग हजुरले भने जस्तै लागिसकेपछि केही धेरै समयसम्म हुन्छ। र हाम्रो के छ भने हामी औषधि अथवा अरू खाना हाम्रो सराउन्डिङमा के छ त, इन्भाइरोमेन्टले जस्तै कस्तो छ, एउटा त प्रदूषण हुनसक्छ होइन, अर्को चाहिँ लाइफस्टाइल फ्याक्टर कस्तो छ, खानपिनले पनि चाहिँ इम्युनिटी पावर पनि त्यो चाहिँ सबैले रोग लागिसकेपछि जस्तै हाम्रो अपरेसन गरिसकेपछि हामी आइसियुमा अलिक क्लिन इन्भाइरोमेन्ट इन्फेक्सन नहोस् भनेर राख्छौँ, तर हामी चाहिँ कुनै रोग श्वास प्रश्वास घरमै हुँदाखेरि लाग्दाखेरि फेरि हामी बाहिरै जान्छौँ, प्रदूषणले अथवा अरूले चाहिँ फेरि त्यो च्याप्छ, त्यो च्यापे।
त्यो पनि भयो, मान्छेको इम्युनिटी पावर पनि घट्यो। जस्तो हामीलाई कोभिड भयो, हामी कहाँ त भ्याक्सिन लगायो नि, 3 चरणको हामीले भ्याक्सिन लगायो बाहिरबाट ल्याएर, होइन?
हजुर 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 हजुर
त्यो भ्याक्सिन लगाइसकेपछि सम्बन्धित मान्छेको स्वास्थ्यमा परेको असर के, त्यसले उसको इम्युनिटी पावर जे पहिला थियो त्यसैलाई कन्टिन्युटी दियो कि उसको इम्युनिटी पावर घट्यो या इम्युनिटी पावर बढ्यो? यहाँ के पनि मान्छेको मानसिकता भएको छ भने कोभिड भएपछि भ्याक्सिन लगाएर मलाई यस्तो भएको हो, म आजभोलि मेरो स्मरण शक्ति राम्रो छैन, म चाँडो चाँडो यो बिर्सिन्छु, मान्छेको यो किसिमको सोचाइ। अब रोग लाग्यो छिटो निको हुँदैन औषधि खाएर पनि, यो के हो भने कोभिडको भ्याक्सिन हो भन्छन्।
हजुर।
यसमा सत्यता छ?
यो चाहिँ विश्वमा धेरै ठाउँमा यो अध्ययन भइरहेको छ होइन। कतिपय ठाउँमा चाहिँ हजुरले जुन भन्नुभयो अब केही साइन्टिस्टहरूले चाहिँ यो अध्ययनले गर्दाखेरि यो भ्याक्सिन लगाइसकेपछि त्यसको असरहरू
हो,
भइरहेको छ भनेर भ्याक्सिनले गर्दाखेरि, तर त्यसमा चाहिँ पब्लिकेसन चाहिँ अलिकति कम छ। हामी चाहिँ साइन्टिफिक जर्नलमा आउन त आइरहेछन् होइन, तर
तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले मान्छेहरूबाट धेरै मान्छेहरूले कम्प्लेन गरिरहेका छन् होइन यसमा, तर यसको अझै अध्ययन भइरहेछ, धेरै ठाउँमा अध्ययन भइरहेछ। अहिले त
जोस हुन सक्छ यो।
हुनसक्छ कतिपय रोगहरू जस्तै मुटु सम्बन्धी रोगहरू बढेको देखिएछ होइन, त्यो भ्याक्सिन लगाएका मान्छेहरूमा त्यो देख्यो। श्वास प्रश्वासको चाहिँ जुन मैले भने श्वास हुने, हिँड्न गाह्रो हुने धेरै, त्यो चाहिँ देखियो।
अब श्वास प्रश्वासको त हाम्रो शरीरमा कुनै एबनर्मालिटी केही भयो भने श्वास प्रश्वासमा त त्यसको प्रत्यक्ष असर त भइ नै हाल्छ।
हजुर हजुर हजुर
अब अर्को के छ भने डाक्टर साहब, जस्तो कुराकानी गरौँ न श्वास प्रश्वास सम्बन्धी कुरा गर्दा, अब अघि नै हामीले भन्यौँ खानपिनको कुरो।
हजुर
पहिला गाउँमा तम्बाकु खाने चलन थियो, सुर्तीको अहिले चलन नेपालमा व्यापक छ, धेरै जसो मान्छेहरूले सुर्ती खान्छन् अझै युवाबाटै, त्योभन्दा पनि अझ चुरोट।
हजुर हजुर हजुर
स्कुलको केटाकेटीहरू 8, 9, 10मा पढ्छ, +2 पढिरहेको हुन्छ, चुरोट तानिरहेको हुन्छ, होइन?
हजुर
यो चुरोट पिउनेहरूको सङ्ख्या पनि नेपालमा बढेकै पाइन्छ।
हजुर
बुढाहरूले पनि खान्छन्, आफूलाई शिक्षित भन्ने पोलिटिसियनहरू, बिजनेसम्यानहरू ठुला भन्ने तिनीहरूले पनि चुरोट तानिरहेको देखिन्छ।
हजुर
विकसित राष्ट्रतर्फ गयो त्यहाँ पनि चुरोटै पिरहेको हुन्छ, बालबालिकाले पनि पिरहेको।
हजुर।
चुरोट चाहिँ कतिको कारक बनेको छ यो श्वास प्रश्वास सम्बन्धी समस्याको लागि?
चुरोट भनेको सबभन्दा प्रमुख कारण हो होइन, यो श्वास प्रश्वास मात्रै नभए अरू रोगमा पनि एकदमै प्रमुख। म चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा क्लिनिकल ट्रायल रिसर्च युनिटमा काम गर्दाखेरि युकेमा पहिलोचोटि 2045 सालतिर रिचर्ड डल भन्ने वैज्ञानिक हुनुहुन्थ्यो, विश्वमा एकदम प्रख्यात। उहाँले चाहिँ युकेभरिका जति पनि डक्टरहरू छन् डक्टरहरूलाई स्टडी गर्नुभयो, उहाँले अध्ययन गर्नुभयो। उहाँ पनि आफै चुरोट खानुहुन्थ्यो, डक्टर, क्लिनिकल डक्टर हुनुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, पछि छोड्नुभयो त्यो, तर उहाँले पहिलोचोटि पत्ता लगाउनु भयो। र उहाँको अर्को विद्यार्थी रिचर्ड पेटो जुन थियो विश्वभरिमा एकदम कहलिएका दुई चारजनामा गन्ने मान्नेमा पर्छन् साइन्टिस्ट। म उहाँको त्यही युनिटमा म काम गरेँ होइन, गर्दै चुरोट चाहिँ एकदम हो। त्यति मात्रै नभएर हजुर म अर्को एउटा के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ युरोपियन रेस्पिरेटरी सोसाइटीमा काम गर्थेँ। यो भनेको श्वास प्रश्वास सम्बन्धी विश्वभरिको सबभन्दा ठुलो जमात हो, यो कङ्ग्रेस ऊ हो। र त्यसको म चेयरम्यान, एउटा ग्रुपको म चेयरम्यानै थिएँ। 3 वर्षसम्म सेक्रेटरी, 3 वर्षपछि चेयरम्यान हुन्छ, इलेक्टेड पोजिसन हो। त्यसपछि एकचोटि भएपछि त्यो पाउँदैनन् होइन। लास्ट इयर भर्खर मेरो सिद्धियो र मैले त्यहाँ टक दिएँ। यो चाहिँ दिँदाखेरि अहिले के तमाकुहरू छ, अहिले जुन इलेक्ट्रोनिक सिगरेट हुन्छ, कतिपय ई सिगरेट जुन भन्छन्, त्यसमा चाहिँ कतिपय यो तमाकु यो कतिपय रेस्टुरेन्टहरूमा गएर तान्ने, के भन्छ त्यो हुक्का जस्तै तान्ने र फ्लेभर त्यसमा राख्ने, त्यसले पनि धेरै असर गर्छ।
हो ई सिगरेट, हो हुक्का, हो त्यो पनि एउटा फेसन भएको छ नेपालमा।
यो घरेलु फेसनको रूपमा म त अस्ति
टोल टोलमा रेस्टुरेन्ट खोलेका छन्, टोल टोलमा होटेल छन्, बालबच्चा महिला जोसुकै गएर पनि हुक्का तान्दा तान्दा धुवाँ उडाइरहेको हुन्छ।
हो,
उसलाई यो थाहा छैन मलाई यसले के असर गर्यो।
म अस्ति एकचोटि गएको थिएँ एक ठाउँमा होइन, खानापिना हाम्रो ग्रुपमा। पछि त त्यहाँ बस्ने हाम्रै ग्रुपबाट जे होस् म त अब भन्दिनँ, हुक्का मगाएँ त्यहाँ
तपाईँकै समूहबाट
त्यहाँसम्म होइन उसमा गएर मगाएँ। म त अचम्म त्यो देखेँ, अब त्यहाँ भन्ने कुरा त ऊ भएन, हाँसोमा भयो।
भएन।
तर हुक्का त्यसले ई सिगरेट हुन्छन्, लिएर जान्छन्, एउटा फेसनको रूपमा भइसकेको छ यङ जेनेरेसनमा यो चाहिँ फेसनको रूपमा।
त्यसलाई मान्छेले एउटा नर्मल सामान्य रूपमा लिए फेसनको रूपमा। डाक्टर साहब, एउटा कुरा के भने हिजो अस्तिकै कुरो हामीले श्वास प्रश्वास सम्बन्धी कुरा गऱ्यौँ, हामी आफ्नो स्वास्थ्यमा कतिको संवेदनशील छौँ भन्ने कुरा हो।
हजुर
स्वयं हामी आफैमा एउटा व्यक्ति त गम्भीर हुनैपर्छ, अथवा राज्य त बढी गम्भीर हुनुपर्छ नि।
हजुर
राज्यको त दायित्व हो, उसले आफ्ना नागरिकको स्वास्थ्यलाई तन्दुरुस्त राख्नुपर्छ, बिरामी नहुन्, यिनीहरूको स्वास्थ्यमा समस्या आयो भने सही उपचार गराउनुको निम्ति उसले व्यवस्थापन गर्नुपर्छ।
हजुर हो हजुर हजुर
अब अस्ति तिनकुनेमा प्रहरी र आन्दोलनकारी बीच भिडन्त भयो।
हजुर हजुर
सुनियो के भने प्रहरीले अश्रु ग्यास हान्यो, हानेको डेट एक्सपायर भएको अश्रु ग्यास, त्यो अश्रु ग्यास त्यसैमा हानिकारक हुन्छ, त्यसले स्वास्थ्यमा असर गर्छ, आँखामा असर गर्छ, पुरै असर गर्छ।
हजुर हजुर
अझ डेट एक्सपायर, हामी त यो म्याद गुज्रिएका औषधिहरू खानु हुँदैन, म्याद गुज्रिएको खानेकुराहरू खानु हुँदैन, त्यसले विष उत्पादन गर्छ, फुड पोइजन गराउँछ, पखाला लगाउँछ भन्छौँ।
हजुर हजुर
अब सरकारले नै, प्रहरीले नै त्यो म्याद गुज्रिएको डेट एक्सपायर अश्रु ग्यास हान्दा त्यसले चाहिँ आम पब्लिकमा एउटा इन्डिभिजुअलमा पार्ने असर के हुन्छ?
हजुर हजुरले आफै त्यो प्रश्नमा त्यो जवाब त्यहाँ छ। कुनै पनि कुराहरू खाना नै किन नहोस्, डेट एक्सपायर छ भने हामीलाई धेरै समस्या आउँछ भने त्यो त मान्छेलाई डिटरेन्टको रूपमा युज गर्ने जुन त्यसमा अलिकति हानिकारक त्यसै हुन्छ। त्यो डेट एक्सपायर भएको गर्दाखेरि म त्यसको विज्ञ त होइन, तर डेट एक्सपायर गर्दाखेरि साधारण रूपमा हामी सोच्नु पार्छ, त्यो त नपार्ने कुरै छैन, त्यो त कन्फर्म,
त्यसले स्वास्थ्यमा प्रतिकूल असर पार्छ नि। अनि गभर्मेन्टले डेट एक्सपायर मेडिसिनहरू युज गर्नु भनेको त्यो त इलिगल हो नि।
त्यो त इलिगल पनि हो र यो चाहिँ जिम्मेवार त्यो पनि कुनै पनि डेट एक्सपायर के पनि युज गर्नु हुँदैन। कुनै पनि संस्थाले, कुनै पनि फार्मेसीले, कुनै पनि हामीले खाना बेच्ने खाद्य पदार्थ डेट एक्सपायर त कसैले युज गर्नु हुँदैन।
यसमा त अन्तर्राष्ट्रिय कानुन आकर्षित भएर कारवाहीतर्फ पनि जान सक्छ।
त्यो मलाई थाहा भएन कतिको कसरी हुन्छ होइन, तर जे होस् यो चाहिँ गर्नु हुँदैन, कसैले गर्नु हुँदैन। हामी व्यक्तिगत रूपमा पनि गर्नुहुन्छ, कुनै कम्पनीले पनि गर्नु, सरकारले त झन् गर्नै हुँदैन।
अनि डाक्टर साहब, अब ठिक छ, हामीले समस्याको कुरा गऱ्यौँ। नेपालमा अब यो श्वास प्रश्वास सम्बन्धी उपचारको व्यवस्थापन चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। अब नेपालमा चाहिँ पहिलो कुरा त हामी यसो हेर्दाखेरि श्वास प्रश्वास उपचार गर्नलाई पहिला चाहिँ श्वास प्रश्वास समस्या छ कि छैन जाँच गर्नु पर्यो। त्यो जाँचकै धेरै कमी छ, अन्डर डायग्नोस हामी भन्छौँ होइन, डायग्नोसिस गाउँघरतिर अन्डर डायग्नोस। एउटा उदाहरण दिन्छु, हामीले त्यो बेसलाइन गर्दाखेरि आमा बुवालाई हामीले सोध्यौँ के तपाईँलाई सिओपिडी रोग लागेको छ भनेर सोद्धाखेरि एकजनालाई पनि थाहा के अरे उहाँले चाहिँ छैन भन्नुभयो, मलाई लागेकै छैन भन्नुभयो होइन। र पछि हामी क्वेसनेयरबाट हेऱ्यौँ होइन, सिम्टमको आधारमा हेर्दाखेरि लगभग 114 जनालाई लागेको रहेछ। पछि हामीले त्यो टेस्ट गऱ्यौँ, जुन चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्ट हुन्छ, त्यो हामीले टेस्ट गर्दाखेरि 257 जनालाई सिओपिडी लागेको रहेछ। भनेपछि उहाँलाई थाहै छैन, एउटा त्यो भयो। र अर्को ठाउँ गएर उपचार चाहिँ कस्तो छ, हामी प्रायः जसो ठाउँमा चाहिँ यो क्लिनिकल त्यो हजुर
हामी कहाँ त श्वास प्रश्वास सम्बन्धी विशेष अस्पताल छैन नि। जस्तो मुटु रोगको छुट्टै अस्पताल हुन्छ, मृगौलाको छुट्टै अस्पताल हुन्छ, क्यान्सरको छुट्टै अस्पताल हुन्छ, श्वास प्रश्वास सम्बन्धी समस्याको छुट्टै अस्पताल छ।
हजुर अस्पताल छैन, तर हरेक अस्पतालमा चाहिँ डिपार्टमेन्ट चाहिँ श्वास प्रश्वास सम्बन्धी डिपार्टमेन्ट चाहिँ हुन्छन् होइन। श्वास प्रश्वास सम्बन्धी हरेक
ट्युबरक्लोसिसको त अब
ट्युबरक्लोसिसको भइहाल्यो होइन, श्वास प्रश्वासको अब यो सिओपिडी अरूको गर्ने पनि उहाँहरूले नै चाहिँ हेर्नुहुन्छ त्यसमा चाहिँ।
डाक्टर साहब, अब मेरो अन्तिम प्रश्न, समय लगभग सकियो।
हजुर
अब के हुन्छ भने श्वास प्रश्वाससँग जोडिने भनेको सिधै हाम्रो फोक्सो हो, लङ्स।
हजुर हजुर
फोक्सो तन्दुरुस्त छ भने हाम्रो श्वास प्रश्वास ठिक छ भन्ने हामीले बुझ्छौँ, हामी लेम्यानहरूले, होइन?
हजुर हजुर
अब फोक्सो एकदमै सङ्क्रमित भयो, काम नलाग्ने भयो, के गर्ने?
हजुर
जस्तो अब मुटुमा भयो, मुटु प्रत्यारोपण हुन्छ, कलेजोमा समस्या हो, कलेजो प्रत्यारोपण हुन्छ, मृगौला प्रत्यारोपण हुन्छ, हाम्रो शरीरका थुप्रै अङ्गहरू प्रत्यारोपण हुन्छन्।
हजुर हजुर।
के हामी फोक्सो पनि प्रत्यारोपण गर्न सक्छौँ?
नेपालमा चाहिँ छैन त्यो। मैले देखेअनुसार नेपालमा चाहिँ फोक्सो रोग के अरे फोक्सो प्रत्यारोपण गर्ने ट्रान्सप्लान्ट गर्ने छैन, तर विदेशमा छ, विदेशमा छन्।
ए,
तर यो अब हजुरले हेर्नुभयो भने यो डोनरहरू धेरै धेरै कम छन्। केही साधारण भयो किडनी ट्रान्सप्लान्ट गर्दा अब त्यो चाहिँ कस्तो हुन्छ नि, होइन जस्तै हो त्यो जस्तै एक्सिडेन्ट भएर अथवा केही तुरुन्तै हुँदाखेरि होइन केही समय त्यो भित्र गर्न सक्यो भने त्यस्तो चाहिँ मान्छेको ल्याउन सकिन्छ।
अनि डोनर मर्दैन? एउटा व्यक्तिले अर्कोलाई फोक्सो दिँदा
जस्तै कुनै कुनै एक्सिडेन्ट भयो उसको फोक्सो काम गरेर चाहिँ ब्रेन डेड भयो होइन, टाउकोमा सम्म
जस्तो हाम्रो मृगौलामा दुईटा मृगौला मध्ये एउटा मृगौला दिए पनि त्यो डोनर चाहिँ बाँचिरहन्छ, एउटा मृगौलाले पनि काम गर्छ भन्छौँ नि।
हजुर
हाम्रो फोक्सोको पार्ट पनि एउटा पार्ट अथवा कुनै भाग चाहिँ दिएर त्यो भागले बाँच्ने त्यस्तो केही हुन्छ?
त्यस्तो छैन होइन, त्यस्तो छैन।
हुँदैन।
जस्तै एक्सिडेन्टहरू केही मैले जुन भने उनलाई चाहिँ अब उनी चाहिँ भेन्टिलेटरहरू राखेर चाहिँ जीवित राखिएको छ, तर ब्रेन उनी चाहिँ अब बोल्ने अवस्था केही पनि छैन भने त्यस्ता मान्छेहरूले कहिलेकाहीँ डोनेट गर्छन्। तर यो सङ्ख्या चाहिँ विदेशमा पनि एकदम विकसित मुलुकमा पनि धेरै धेरै कम छ, धेरै धेरै कम छ।
कम छ,
उसमा हामी त ब्लड दिन चाहिँ कति जाँदैनौँ, डराउँछौँ होइन।
डराउँछौँ,
फोक्सोको पहिलेदेखि गर्ने त्यो धेरै कम छ,
तर यसलाई बढाउन सकियो भने अहिले त अङ्गदानको होइन चलेको छ नि।
सकियो भने धेरै राम्रो हो होइन। हजुर
हुन्छ डाक्टर साहब, अब नेपाल आउनुभएको थियो, तपाईँ एउटा रिसर्चमा हुनुहुन्छ र साह्रै राम्रो काम गरिरहनु भएको छ।
हजुर
यसले हामी नेपालीलाई मात्र होइन, विश्वका सबै मानिसको निम्ति यो एउटा कल्याणकारी काम हो। तपाईँको यो अनुसन्धान शैक्षिक र प्राज्ञिक क्षेत्र अगाडि बढ्दै रहोस्। धेरै धेरै धन्यवाद।
हजुर, मलाई यहाँ बोलाएर केही कुरा राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग डाक्टर ओम कुर्मी हुनुहुन्थ्यो। उहाँ हाल कभेन्ट्री विश्वविद्यालय बेलायतमा कार्यरत हुनुहुन्छ र नेपाल आएको मौकामा उहाँसँग हामीले उहाँको अनुभव र उहाँको कामको सम्बन्धमा थोरै बहुत चर्चा गर्ने प्रयत्न गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.